Yesterday's history, today's mystery. Hello, namaste and good afternoon everyone. तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको very well only radio station MJ रेडियोको पेजबाट चाहिँ हामी लाइभ प्रोग्राम र यो लाइभ प्रोग्राममा पनि चाहिँ तपाईँले सेन्ड गर्नुभएको लाइभ कमेन्ट्स र लाइभ फिडब्याक्स र साथै तपाईँको प्रतिक्रियाहरूलाई चाहिँ हामी तपाईँको माझ प्रस्तुत गर्ने नै छौँ। यस पिपल, र म छु कविता तपाईँको साथमा र अबको एक घन्टा तपाईँको साथमा रहनेछु र यो एक घन्टासम्म चाहिँ हामीले रमाइलो रमाइलो कुराकानीहरू गर्नेछौँ। लाइक तपाईँले चाहिँ आफूसँग भएको कुराकानीहरू साथसाथै तपाईँलाई केही कुराहरू भन्न मन छ आफ्नो आफन्तजन, आफ्नो प्रियजनहरूलाई पनि तपाईँले एकदमै सजिलोसँगले मेसेज सेन्ड गर्न सक्नुहुनेछ र त्यसको लागि पनि चाहिँ you need to go to your own mobile message box र आफ्नो मोबाइलको मेसेज बक्समा गई एसएनडी लेखी स्पेस दिएर मेसेज र डेडिकेसन तपाईँले सेन्ड गर्न सक्नुहुनेछ 2066मा भने you can also send you beautiful text and message through your Facebook. र for that you need to go to your own Facebook, then type facebook.com/mjradio र तपाईँले त्यसबाट पनि आफ्नो मेसेज र डेडिकेसनहरू हामीलाई प्रस्तुत गर्न सक्नुहुनेछ र अवश्य पनि तपाईँले सेन्ड गर्नुभएको मेसेज र डेडिकेसनलाई म तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छु। र पनि चाहिँ कार्यक्रम सुरुवात गर्न चाहन्छु र धेरै कुराकानीहरू नगरिकन अनि मेसेज रहेको छ विवशजीको र भविष्यको र उहाँले चाहिँ हाई कबु लेख्नु भएको छ। हेलो, नमस्ते भविष्य। र साथै अर्को टेक्स्ट रहेको छ इसिकाजीको र इसिकाजीले लेख्नु भएको छ, दिदी के हो, किन ढिलो गर्नुभएको आज आउनुको लागि? वेल, आज अलिकति चाहिँ केही प्रब्लम पर्यो। म आउट अफ लाइक हुन्छ नि, म आउट अफ this place थियो भन्नाले चाहिँ म कहीँ बाहिर गएको थिएँ एउटा प्रोग्राम लिएर। सो त्यो प्रोग्राम गर्दा गर्दै चाहिँ ढिलो भयो र कसैलाई चाहिँ मेरो बिहाफमा प्रोग्राम चलाइदिनु भनेको थिएँ, बट उहाँले चाहिँ मान्नु भएन, किनकि कविताजी तपाईँको प्रोग्राम हो, तपाईँले नै चलाउनुपर्छ भन्नुभयो। सो I came, एकदम रसमा आएको र छिटोभन्दा छिटो प्रोग्राम चलाइरहेको छु र तपाईँहरूसँग इन्टरेक्ट गर्ने प्रोसेसमा नै छु। र अर्को टेक्स्ट रहेको छ the wine सन हितेशीको, हाई कविता दिदी लेख्नु भएको छ। हेलो हितेशी। र साथै अर्को मेसेज रहेको छ बबिनजीको र बबिनजीले लेख्नु भएको छ, नमस्कार दिदी, के छ खबर भन्नुभएको छ। नमस्कार, मेरो खबर एकदम ठिक छ, बरु हजुरको कस्तो छ? र साथै भविष्यले चाहिँ चिन्नुभयो शेष लेख्नु भएको छ। चिन्न त चिनिनँ, त्यही पनि अहिले भर्खर फर्स्टमा मेसेज सेन्ड गर्ने हजुर नै हो भनेर चाहिँ मैले चिनेको छु है, र त्यसैको थ्रुबाट चिने भन्न चाहन्छु। र साथसाथै फेरि पनि रितेशीले चाहिँ लेख्नु भएको छ, सन्चै हुनुहुन्छ भनेर। Yes, I'm good and how are you? साथै निरज कोइरालाजीले हेलो लेख्नु भएको छ। हाई, नमस्ते निरजजी। अनि अर्को टेक्स्ट रहेको छ निकेशजीको र उहाँले you're looking gorgeous today, thank you so much and you're looking too good today भन्न चाहन्छु है, because तपाईँले हेर्ने नजर नै राम्रो भएर सबै कुरा राम्रो देखिरहनु भएको छ। सो यति राम्रो देख्ने मान्छेको चाहिँ मान्छे पनि कति राम्रो होला होइन र? र बासुजीले चाहिँ कति राम्रो देखिएको होला आज त आमै कवि लेख्नु भएको छ। Thank you बासुजी। र साथै सुजनजीले नक्कली दिदी नमस्कार रे सुजनजी, नमस्कार है बाबुजी भन्न चाहे। र भविष्यले फेरि पनि नमस्ते हाई त दी लेख्नु भएको छ। नमस्ते मेरो तर्फबाट पनि। शिव दानीजीले हे कविताजी how are you भन्नुभएको छ। Hello Shivaji, I am very much good and how are you? र साथै राजीले चाहिँ लेख्नु भएको छ, हेलो कविता the, I love you असिना भनिदिनु, म सधैँ तपाईँको प्रोग्राम हेर्दै यहाँ कुरा भन्छु त उसले एक्सेप्ट गरेको छैन मलाई भन्नुभएको छ। असिनाजी, किन यस्तो साह्रो भइदिनु भएको? उहाँको रिक्वेस्टलाई एक्सेप्ट गर्नुहोस्, उहाँको कुराहरूलाई एक्सेप्ट गर्नुहोस्। यदि उहाँको कुराहरू तपाईँलाई चित्त बुझिरहेको छैन भने तपाईँले उहाँलाई भन्न सक्नुहुनेछ, के के कुराहरू सुधार्नुपर्ने पोइन्टहरू छ त्यो तपाईँले चाहिँ पोइन्ट आउट गरेर भनिदिनुहोस्, तर यसरी नरिसाइदिनुहोस् है राजीसँग भन्न चाहन्छु हाम्रो असिनाजीको लागि। र साथसाथै अर्को टेक्स्ट रहेको छ दिपजीको, सो स्विट लेख्नु भएको छ, thank you. Likewise अर्को टेक्स्ट रहेको छ हितेशीको, कविताजी पिङ्क कलरको स्वेटर एकदम म्याच गरेको छ है हजुरलाई भन्नुभएको छ। हो र, मलाई यो पिङ्क स्वेटर एकदम राम्रो देखाएको छ। Thank you so much for your beautiful eyes and comments Hiteshi. र साथै अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहन्छु र मेसेज रहेको छ जीवनजीको र उहाँले लेख्नु भएको छ, लङ टाइम पछि आउनुहुन्छ अनि बोलेको बोली गर्नुहुन्छ, थाक्नु हुँदैन दिदी लेख्नु भएको छ। थाक्न चाहिँ थाक्दिनँ म, लाइक तपाईँहरूको मेसेज पढ्न पाउँदा यस्तो रमाइलो फिल हुन्छ कि त्यो थकान भन्ने कुरा चाहिँ लाइक महसुस नै हुँदैन मलाई चाहिँ। र साथै राजीले फेरि पनि मेसेज गर्नुभएको छ, मलाई सजेस्ट गर्नु न असिनालाई इम्प्रेस गर्न, I have just love your program भन्नुभएको छ। वेल राजी, तपाईँलाई म सजेस्ट गरिदिउँला, के के कुराहरू चाहिँ दिउँला। भन्नुपर्दा चाहिँ बोइजहरू जहिले पनि जेन्टलम्यान हुनुपर्छ एन्ड गुड पर्सनालिटी, एकदम पर्सनालिटी पनि मेन्सन गर्नुपर्छ। साथसाथै सबै कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने हुँदैन, तर पनि कतिपय कुराहरू हुन्छ जसमा चाहिँ पर्फेक्ट हुनुपर्छ। लाइक आफ्नो बोल्ने स्टाइल पनि अलिकति आफ्नो बोल्ने प्याटर्नमा पनि स्टाइलनेस ल्याउनुपर्छ र साथसाथै तपाईँले चाहिँ गर्ल्स मोस्ट प्रोभाब्ली गर्ल्सलाई चाहिँ रेस्पेक्ट गर्न सक्नुपर्छ। अनि त्यस्तै त्यस्तै केटीहरूलाई पनि राम्रो गर्ने, आफ्नो अरूहरूको अगाडि इम्प्रेसन पनि गुड राख्ने, सधैँ पनि एक्टिभ हुने, चिटी चटाक भएर हिँड्ने, त्यस्तो कुराहरू भयो भने चाहिँ केटी चाँडै नै इम्प्रेस हुन्छन्। तर लाइक कतिजनाको कति कुराहरूमा चाहिँ लाइक देखाउन मात्रै गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन, but you have to be from inner part होइन, भित्रैबाट चाहिँ त्यो कुराहरू निकाल्नुपर्छ। भित्रैदेखि चाहिँ अब म हुन्छु है, अब मैले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ होइन। Anyway, thank you, and I know that you're gentleman, I mean to say gentleman in various ways होइन। र thank you भन्न चाहन्छु राजीको लागि। र साथै अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहेँ अनि अर्को मेसेज रहेको छ विष्णुजीको र उहाँले भन्नुभएको छ, के हो कविताजी, झन् झन् राम्रो हुनुभएको छ अचेल त, र हजुरको स्वर पनि झन् झन् राम्रो हुँदै गएको छ, के छ राज त्यसमा लेख्नु भएको छ। राज भन्ने कुरा त केही पनि छैन, सायद राजीहरूले हेरिरहनु भएको छ कार्यक्रम, त्यही भएर राज भएको होला। र त्यस्तै गरी अर्को टेक्स्टतर्फ जान चाहे अनि सुभाषजीको रहेको छ, फर्स्ट टाइम हेर्दैछु हजुरको प्रोग्राम, राम्रो लाग्यो मलाई रे। सुभाष ग्यावलीजीले चाहिँ फर्स्ट टाइम हेर्नु भएको रहेछ यो सो र एकदम रमाइलो लाग्यो भनिरहनु भएको छ। Thank you so much for that भन्न चाहन्छु। र साथै अर्को टेक्स्टतर्फ नि मुभ आउट गर्न चाहे अनि टेक्स्ट रहेको छ भूषणजीको र उहाँले चाहिँ दिदी नमस्कार है, म भूषणको तर्फबाट र यो कार्यक्रम हेरेर जहिले पनि रमाइलो गर्ने गर्छु, thank you so much. र साथै मनिषा शर्मा घिमिरेजीले हेलो कबु लेख्नु भएको छ। हेलो मनिषाजी, how are you? I was really wishing, मैले चाहिँ सबभन्दा फर्स्टमा हजुरको कमेन्ट्स नै एक्सपेक्ट गरेको थिएँ, किनकि यो हजुर जहिले पनि मेरो first viewers like first comment तपाईँको नि आउने गर्थ्यो होइन। र मनिषाजी, म I'm so much happy. अब भने चाहिँ मनिषाजीले चाहिँ केही गर्नुहुन्छ होला भन्ने मैले सोचेको छु, because for अहिले भर्खर मैले तपाईँलाई देखिसकेको छु you're watching भनेर चाहिँ त्यहाँनिर। र साथै मनिषाजी अहिलेको हाम्रो कुरालाई चाहिँ अघि बढाउनु चाहिँ भन्न चाहेँ ल यसैबाट। र निरोजीले चाहिँ आज पिङ्क ड्रेसमा क्युटी देखिएको छ, सो लभ you भन्नुभएको छ, मुवा पनि लेख्नु भएको छ। Thank you for your lovely comments भन्न चाहन्छु निरोजीको लागि। र साथै अर्को मुभ आउट गर्न चाहन्छु टेक्स्टहरूतर्फ नै। अनि टेक्स्ट रहेको छ आर्यनजीको र आर्यनजीले लेख्नु भएको छ, के साह्रो हो दिदी भन्नुभएको छ। कस्तो के साह्रो मैले बुझिनँ। अनि मनिषाजीले तपाईँको लाइभ नै देखिएन, म त जहिले फर्स्ट हुन्छु भन्नुभएको छ। त्यही त मनिषाजी, म पनि सोचिरहेको थिएँ सबभन्दा फर्स्टमा हाम्रो मनिषाजीको कमेन्ट आउनु पर्ने त आज त अरू केही छ, के भएछ त्यस्तो भनेर सोचिरहेको थिएँ। Anyway, thank you so much मनिषाजी, तपाईँ आउनुभयो, किनकि तपाईँ आउनु भएपछि मलाई अर्कै छुट्टै ऊर्जा प्रदान हुन्छ। के भएको के भएको, हजुरको म्यासेजले चाहिँ मलाई मोहनी नै लगाए जस्तो लाग्न थाल्यो अचेलभरि चाहिँ। र thank you भन्न चाहन्छु मनिषाजीको लागि and keep supporting me, keep sharing भन्न चाहन्छु ल मनिषाजीको लागि। र साथै अर्को मेसेजतर्फ मुभ आउट गर्न चाहे अनि मेसेज रहेको छ अनिलजीको र उहाँले चाहिँ ओहो दिदी लाइभ आइदिनु भएको धेरै राम्रो है भन्नुभएको छ। हो र लाइभ आएको कति दिन भइसक्यो, अनिलजीले आज भर्खरै थाहा पाउनु भयो जस्तो छ। एनिवे ढिलै भए पनि थाहा पाउनु भयो नि अनिलजी, अब सधैँ हेर्ने गर्नुहोस् है। र साथै अर्को टेक्स्ट रहेको छ कमलाजीको र उहाँले चाहिँ के छ कबु डल्ली तिम्रो खबर, अचेलभर त बोल्नै छोड्यौ त लेख्नु भएको छ। बोलिरहेको छु कमलाजी, त्यस्तो चाहिँ नभनिहाल्नुहोस्, किनकि बोलिरहेको हुन्छु जतिखेर पनि म पतर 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 पतर, फेरि तपाईँले बोलेकै छैन भन्ने चाहिँ अलिकति सुहाउँदैन मलाई, किनकि म त फतरी छु होइन। र त्यस्तै गरी मनिषाजीको चाहिँ म्यासेजतर्फ मुभ आउट गर्न चाहन्छु। तपाईँको काम भइसक्यो कबुजी लेख्नु भएको छ। Thank you so much मनिषाजी, तपाईँ भएपछि मलाई केहीको पनि चिन्ता हुँदैन है। So anyway thank you for your love भन्न चाहन्छु मनिषाजीको लागि। र साथै मनिषाजी हजुरको खबर के छ र खानपिन भयो त भनेर चाहिँ मैले क्वेसन पनि सोधेँ ल मनिषाजीको लागि।
र निकेश कुमार आचार्यजीले "What's your age कविता" लेख्नु भएको छ। मेरो एज कति भयो भन्ने कुरा त मलाई नै थाहा छैन, यसो हेरेर बताउनुहोस् न मेरो एज कति भयो होला भनेर। निकेशजी, भनिन्छ नि केटीको उमेर नसोध्नु अनि केटाको पेसा, लाइक उसको इन्कम कति हुन्छ भनेर नसोध्नु भनेर, यही कुरालाई फलो गर्छु म पनि, होइन? सो यो पार्ट चाहिँ तपाईँहरूको लागि नै हो। You only guess out कि मेरो एज कतिको देखिन्छ, म सानै देखिन्छु कि लाइक म्याच्योरनेस आइरहेको छ जस्तो देखिन्छु कि लाइक अलिकति बुढी देखिन्छु, त्यो कुराहरू चाहिँ तपाईँले फाइन्ड आउट गर्नुपर्ने छ। Anyway, thank you Nikesh, I'm so sorry for that. Sorry, age त भन्न मिल्दैन। एनिवे, गेस आउट गर्नुहोस्, यदि मिलेन छ भने कुनै बेला म तपाईँलाई इनबक्समा मेरो एज त्यसपछि अरू डिटेल्सहरू पनि बताउँला, होइन र? Anyway, thank you for your message. र त्यसै गरी अर्को मेसेजतर्फ म मुभ गर्न चाहन्छु र मेसेज रहेको छ सागरजीको र उहाँले ओहो दिदी दर्शन है म सागरको तर्फबाट र यो कार्यक्रम मैले मात्र होइन मेरो पुरै फ्यामिलीले हेरिरहनु भएको छ एकसाथमा बसेर, सबैजनाले एकसाथमा बसेर हेरिरहनु भएको रहेछ, एकदम रमाइलो लाग्यो। टेक्स्ट रहेको छ निरजजीको अनि त्यसपछि निरजजीले "Keep your smile pinky girl" भन्नुभएको छ, thank you. साथै सन्तोषजीले चाहिँ आज अलिक बढी खुसी नै देखेको छु, कारण केही स्पेसल छ हजुर भन्नुभएको छ। सन्तोषजी, special every time, every day and every moment is special for me because you all guys are there, होइन? तपाईँहरू हुनुहुन्छ मेरो साथमा, सो मेरो दिन स्पेसल नहुने त कुरै हुँदैन। र साथै सुरेन्द्र सुनार सुरेन्द्रजीले चाहिँ कुन ठाउँबाट हो नि कबुजी लेख्नु भएको छ। वेल, यो चाहिँ तिनकुनेबाट हो भन्न चाहन्छु ल सुरेन्द्रजीको लागि। र साथै चन्द्रजीले चाहिँ तपाईँ कहाँबाट चलाइराख्नु भएको छ यो लाइभ प्रोग्राम? मैले यो लाइभ प्रोग्राम चाहिँ अफिसबाट चलाइरहेको छु। एनिवे, सोफामा देखेर सुन्नुभयो होला कहाँ बसेर चलाउनु भएको रहेछ कविताजीले भनेर। सो thank you भन्न चाहन्छु। र साथै अर्को टेक्स्ट रहेको छ निकेश आचार्य कुमार आचार्यजीको, होस् त्यस्तो दुःख नगरे भन्नुभएको छ। एनिवे, thank you, मैले बुझिसकेँ। र साथै प्रवीणजीले "Hi, I am addicted to listen your voice." Thank you, don't be too much addicted. यस्तो धेरै एडिक्सनले हुँदैन है केही कुरामाथि, भोलि पर्सि असर पार्छ, होइन? र साथै सन्तोषजीले हाई सिस्टर लेख्नु भएको छ। हेलो ब्रदर, नमस्ते अनि स्वागत गर्न चाहन्छु हजुरलाई कार्यक्रम एसएमएस एन्ड डेडिकेसनमा। र यस पिपल, यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन जुन आउने गर्दछ हरेक दिन तपाईँहरूको माझ। र आज पनि छु उपस्थित भइसकेकी छु म कविता लिएर यही कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा चाहिँ तपाईँहरूले नै सेन्ड गर्नुभएको मेसेज अनि डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छौँ। र यदि तपाईँले चाहिँ आफ्नो आफन्तजनहरूलाई एकदम मिस गरिरहनु भएको छ अथवा उहाँहरूलाई चाहिँ स्पेसल फिल गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले उहाँहरूलाई पनि मेसेज सेन्ड गर्न सक्नुहुनेछ। र अब भने चाहिँ फेरि पनि मुभ आउट गर्न चाहन्छु तपाईँको टेक्स्टतर्फ। र टेक्स्ट रहेको छ मनिषाजीको र मेरो खबर ठिक छ कबुजी, तपाईँको म हजुरसँग खाने एकछिनमा भन्नुभएको छ। ओके मन्सुजी, you're welcome है, आउनु ल, म पर्खेर बस्नेछु हजुरलाई। र साथै चन्द्रजीले मैले हजुरलाई एउटा गीत सुनाइदिनुहोस् न सुनम भन्नुभएको छ। कुन गीत भन्नुभएको चन्द्रजी, तपाईँले डेडिकेट गर्न सक्नुहुनेछ र म यो प्रोग्राम पछिको टाइममा चाहिँ रेडियो www.musicradio.comबाट चाहिँ तपाईँको डेडिकेसनलाई प्रस्तुत गर्नेछु। अथवा यदि तपाईँलाई चाहिँ लाइभ सुन्न मन छ भने चाहिँ भोलि हामी न्यू आर्टिस्टको साथमा उपस्थित हुनेछौँ कार्यक्रम एमजी अनप्लगमा, जसमा चाहिँ तपाईँलाई थाहा छँदैछ किनकि तपाईँले धेरैचोटि डेडिकेसन गरिरहनु भएको थियो है। त्यहाँनिर हामी भोलि अर्को गेस्टको साथमा उपस्थित हुनेछौँ। तपाईँले उहाँलाई चाहिँ भन्न सक्नुहुनेछ र उहाँले चाहिँ तपाईँलाई त्यो ब्युटिफुल नम्बर चाहिँ तपाईँको माझ प्रस्तुत गर्नुहुनेछ। लाइक हिजो गर्नु भएन होला because like हुन्छ नि कहिलेकाहीँ चाहिँ गर्छु भन्दा भन्दै पनि लिरिक्सले गर्दा धोका दिइरहेको हुन्छ। गीत याद आउँछ, ट्युनिङ याद आउँछ, म्युजिक सबै कुरा याद आउँछ, बट लास्टमा लिरिक्सले धोका दिन्छ, त्यो भएको थियो हिजो चाहिँ। एनिवे, एक दुईवटा गीतलाई चाहिँ प्रस्तुत गरेका थियौँ हामीले लटरपटर वाइज भए पनि चन्द्रजी। र भन्दै अर्को टेक्स्टतर्फ मुभ गर्न चाहन्छु र मनिषाजीको रहेको छ। अनि मनिषाजीले चाहिँ कबुजी I'm your fan, I love you लेख्नु भएको छ। ओहो मनिषाजी, म पनि तपाईँको फ्यान हो नि है भन्न चाहन्छु। र thank you for loving me, keep loving and keep supporting. साथै रोबिनजीले चाहिँ खाजा खाइस्यो? छैन रोबिनजी, अनि हजुरले खाइस्यो त? अनि त्यसपछि शर्माजीले चाहिँ दिदी हजुरदेखि कुरेको आज पाएँ, मिस you दिदी, हिजो लेख्नु भएको होला, दिदी हिजोदेखि कुरेको आज पाएँ, मिस you. Okay, हिजो पनि आएको थियो त शर्माजी, सायद हजुरले थाहा पाउनु भएन छ। र साथै प्रवीणजीले चाहिँ हजुरको एङ्करिङ सुपर्ब छ, thank you. र त्यस्तै गरी मनिषाजीले चाहिँ आज मेरो डेडिकेट मनिष कँडेल मेरो प्यारो साथीलाई, हाई मिस you भनिदिनु है। Thank you so much मनिषाजी। र मनिषाजीले चाहिँ आफ्नो मनिषजी साथीलाई चाहिँ हेलो हाई मिस you भन्नुभएको छ। यदि मनिषजीले यो प्रोग्राम सुन्दै हुनुहुन्छ भने चाहिँ थाहा पाइसक्नुभयो होला कि मनिषाजीले कति मिस गर्नुभएको छ हजुरलाई भनेर है मनिषजी। Anyway, thank you for your message मनिषाजी। र साथै अर्को टेक्स्ट रहेको छ सन्तोषजीको, हजुरको बोली कति मिठो हो, सो स्विट लेख्नु भएको छ। Thank you so much. र साथै अर्को टेक्स्ट रहेको छ निर्मला बस्नेतजीको र उहाँले हाई लेख्नु भएको छ। र साथै अर्को टेक्स्ट रहेको छ चन्द्रजीको, होइन मलाई हजुरकोबाट सुन्न मन लागेको हो। ओके, हजुरलाई मेरोबाट सुन्न मन लागेको छ भने तपाईँले गीतलाई डेडिकेट गरिदिनु, कुन गीत हो र म भोलि तपाईँलाई चाहिँ म सुनाउने छु, जस्तो आउँछ त्यस्तै तपाईँको माझ प्रस्तुत गर्नेछु। तर यो प्रोग्राममा भने चाहिँ हामीले गर्दैनौँ, 'cause this is whole about taking your message and reading out है। तर डेडिकेसनलाई चाहिँ हामी भोलि प्रस्तुत गर्नेछौँ एमजे अनप्लग प्रोग्रामबाट। र साथै सन्तोषजीले चाहिँ म दोहा क्वार्टरबाट है सिस लेख्नु भएको छ। Okay, thank you so much for your beautiful message है। र साथै सुरेन्द्रजीले मायाले बोलेको बोली मिठो भयो। Well, this is a very beautiful number, right? So from Karkhana movie, मायाले बोलेको बोली मिठो भयो, यो सङ बजाइदिनुहोस् ल भन्नुभएको छ। सुरेन्द्रजी, अवश्य पनि तपाईँको डेडिकेसनलाई म प्रस्तुत गर्ने नै छु। र साथै अर्को टेक्स्ट रहेको छ शर्माजीको, दिदी लभ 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 लेख्नु भएको छ। Thank you. र साथै अर्जुनजीले हेलो कविताजी लेख्नु भएको छ। हेलो नमस्ते अर्जुनजी। र साथै सागरजी हेलो, को को छ बोलेको रे? खोइ म मात्रै बोलिरहेको छु, अरूको मेसेजहरू आइरहेको छ। त्यस्तै गरी चाहिँ निर्मलाजीले आज कति चाँडै एसएमएस पढेको पुनु, धेरै चाँडो भयो निर्मलादी। एनिवे अब चाहिँ म बिस्तारै पढ्छु है। र त्यस्तै गरी रोबिनजीले पछाडि हेरिस्यो क्या क्या छ भन्नुभएको छ त मैले बुझिनँ। Anyway, thank you so much. र त्यस्तै गरी प्रवीणजीले चाहिँ एकचोटि क्यामेरामा मेरो फ्रेन्डहरूलाई हाई गरिदिनु न लेख्नुभएको छ। हेलो हाई अनि नमस्ते मेरो तर्फबाट सबैजनाले जसले हेरिरहनु भएको छ कार्यक्रम है, प्रवीणजीको दोस्तहरूको लागि मात्रै होइन, सबैजनाको लागि जसले कार्यक्रम हेरिरहनु भएको छ। वान्स अगेन नमस्ते, हेलो हाई। अनि त्यसपछि के छ हजुरहरूको खबर? तपाईँले फटाफट मेसेजमा लेख्नु सक्नुहुनेछ तपाईँको हालखबर के छ, साथसाथै यतिखेर के गरिरहनु भएको छ, रिगार्डिङ खाजा खानुभयो कि भएन अथवा अरू के के प्रोसेसमा हुनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ ल। र अर्को टेक्स्ट रहेको छ चन्द्रजीको, ओके यस ब्यान्डबाट कुनै पनि गीत गाइदिनुहोस् ल, I'm waiting for song. Okay, अवश्य पनि म ट्राई गर्ने नै छु भन्न चाहन्छु चन्द्रजीको लागि। र त्यो चाहिँ भोलि तपाईँलाई थाहा छँदैछ, प्रोग्राम 2 देखि 3 बजीसम्म म्युजिक जोय मिडियाको पेजबाट आउनेछ एमजे अनप्लग भन्ने सो, र त्यसमा चाहिँ म तपाईँको गीतलाई डेडिकेट गर्ने नै छु। र त्यस्तै गरी प्रशान्तजीले चाहिँ हेलो बेबी लेख्नुभएको छ। हेलो हाई नमस्ते प्रशान्तजी। त्यस्तै गरी निर्मलाजीले खुसी लाग्यो बुनु रे। Okay, thank you so much. र साथै प्रशान्तजीले मेरो मेसेज पढ्ने नहुने रे। प्रशान्तजी, पढिरहेको छ तपाईँहरूको मेसेज। साथै हिमालजीले मेसेज गर्नुभएको छ, हे कविता। हेलो हिमालजी, नमस्ते। र त्यस्तै गरी रोबिनजीले चाहिँ लेख्नुभएको छ, पछाडि को को हो हजुरको अबुई लेख्नु भएको छ। मेरो पछाडि कोही पनि छैन त, भित्ता छ त मेरो पछाडि। के देख्नुभयो रोबिनजीले? साथै अर्को मेसेज रहेको छ शर्माजीको, र उहाँले चाहिँ the you're amazing लेख्नु भएको छ। Thank you so much. र निर्मलाजीले चाहिँ जाडो भो बुनु भन्नुभएको छ। हो र, जाडो भयो हजुरलाई? सायद त्यो मौसम पनि एकदम चिसो चिसो छ, पानी परिरहेको अवस्था छ, त्यसैले गर्दा जाडो भएको होला हाम्रो निर्मलाजीको लागि। र अर्को टेक्स्टतर्फ मोड गर्न चाहे अनि मेसेज रहेको छ सागरजीको, हजुरको आवाजको फ्यान भए भेट्न पो मन लाग्यो भन्नुभएको छ। हो र सागरजी, thank you so much and भेटौँला नि कुनै दिन, के छ र होइन। र साथै अर्को टेक्स्टतर्फ मुभ आउट गर्न चाहे अनि अर्को टेक्स्ट रहेको छ। र अर्को टेक्स्ट रहेको छ अर्जुनजीको सुन न, मिलनलाई अन आउँछ भनिदिनु ल भन्नुभएको छ। ओके मिलनजी, उहाँ चाहिँ अर्जुनजीले चाहिँ अन आउनुहुन्छ भन्नुभएको छ, सो आउनुहुन्छ होला है। Keep waiting for him. र साथै अर्को टेक्स्ट रहेको छ प्रवीणजीको र उहाँले हजुरको भोइस यति स्विट छ कि दी, I feel refresh. Thank you so much for feeling refresh with my voice. र साथै अर्को टेक्स्ट रहेको छ राइजिङजीको र उहाँले हाई कविता दी लेख्नु भएको छ। राहुलजी हेलो नमस्ते। र साथै मिलनजीले ए रुगा लागेको अवस्था, बिचरा तातो पानी उमालेर खाने गर न हो भन्नुभएको छ। वेल मिलनजी, हल्का हल्का सताइरहेको अवस्था छ होइन, सो पानी परिरहेको छ, मौसम चिसो चिसो छ, जति नै न्यानो बनाउन खोजे पनि लाइक फेरि हिजो राति पानी पनि पर्यो अलिअलि र छाता पनि ल्याउन बिर्सेछ। सो त्यही भएर चाहिँ यो भन्न चाहन्छु। आज त्यही माथि यो क्यामेरा स्ट्यान्डले पनि धोका दिइरहेको अवस्था छ, म चलाइरहेको छु है। र त्यस्तै गरी अर्को टेक्स्ट रहेको छ सचिनजीको, अनि उहाँले त आज त क्या नक्कलीले कपाल बाटेर पो आएछ त, झन् नयाँ नयाँ लुक्समा पो आउँछ हौ भन्नुभएको छ। हो नि त, सधैँभरि एउटै लुक्समा आएर कामै छैन, त्यही भएर अलिकति नयाँ लुक्सको साथमा आएको नि है। एन्ड त्यसै गरी अर्को टेक्स्टतर्फ पनि मुभ आउट गर्न चाहेँ र अर्को टेक्स्ट रहेको छ सुभाष भट्टजीको र उहाँले चाहिँ कति राम्रो हजुरको voice, thank you so much. र साथै हिमालजीले मेरो फुल एसएमएस पढ्नुहुन्न, पढ्नु कुना कुना हाई मात्र अरे, मैले पढिरहेको छ, फुल मेसेज पठाउनु त म फेरि पढ्छु हजुरको मेसेज। र त्यस्तै गरी नवराजीले मिस your voice always, मन पर्छ नि धेरै भन्नुभएको छ। Thank you for loving me. र साथै निर्मलाजीले चाहिँ मलाई होइन तिमीलाई भनेको, केटिएममा जाडो छ। यस दी, एकदम जाडो छ केटिएममा चाहिँ, लाइक एकदम तातो भइरहेको थियो असममा चाहिँ, फिलिङ एकदम हट हट भइरहेको थियो होइन। र एक्कासी चाहिँ हिजोदेखि मौसमले चाहिँ अलिकति धोका दिइरहेको अवस्था छ है। र हिजोदेखि चाहिँ यस्तो जाडो भइरहेछ कि लाइक स्वेटर एन्ड ज्याकेट्स नै युज गर्नु अवस्था आइसकेको छ मेरो चाहिँ। ज्याकेटलाई चाहिँ अलिकति पन्छाएर स्वेटरको चाहिँ म्याचमा आएको छु। निर्मला चाहिँ thank you for your beautiful message. र साथै सुमनजीको you look different every day, different हुनु पऱ्यो नि त एभ्री दिन, सधैँ एउटै लुक्स भयो भने त अलिकति हेर्न मजा नै आउँदैन, यसो डिफ्रेन्ट डिफ्रेन्ट लुक्सको साथमा आएको हो। राहुलजीले चाहिँ लेख्नु भएको छ लुकिङ ब्युटिफुल कविता दिदी, thank you. र साथै समनजीले चाहिँ मौसम चिसो छ त्यसैले नाइ केही चिसो नाइ, बरु एक कप तातो कफी पिलाइदेऊ र नमस्कार भन्नुभएको छ। ओहो, यो ब्युटिफुल नम्बर है, मलाई चाहिँ अहिले बल्ल याद आयो, नाइ बरु एक कप तातो कफी पिलाइदेऊ। स्वर्णुपा सुमनको चाहिँ आवाजमा रहेको ब्युटिफुल नम्बर छ र I love his voice so much. तपाईँले चाहिँ मलाई यो गीतलाई चाहिँ रिफ्रेस गराइदिनु भयो। मैले चाहिँ त्यो बिर्सिरहेको थिएँ मैले कुन गीत पहिला पहिला चाहिँ रेगुलरली सुनिरहेको हुन्थेँ, दिनमा म दुई पटक चाहिँ यो गीत जहिले सुन्ने गर्थेँ होइन। सो एनिवे लङ टाइमपछि तपाईँले याद दिलाइदिनु भयो, सुन्नै बिर्सेको थिएँ, अब फेरि प्याक बेलुकादेखि मेरो कन्टिन्यू काम हुनेछ गीत सुन्ने। र साथै सुवर्णजीले hi Kabita, nice to see you again, thank you. साथै हरिजीले प्रकाश अधिकारीको बर्थडे ह्याप्पी बर्थडे भन्न चाहन्छु। वेल आज प्रकाशजीको बर्थडे रहेछ, सो हाम्रो एमसी परिवारको तर्फबाट पनि happy birthday to you, happy birthday to you Prakashji, many many happy returns of the day, all your wishes come true भन्न चाहे है मेरो तर्फबाट। र साथै अर्को टेक्स्ट रहेको छ नेपाली लक्की केटो, वाउ लक्कीजी क्युट बोय भन्नुभएको छ। Thank you to get a beautiful message from lucky people है। र साथै अर्को चाहिँ मिलनजीको ल ल म ल ल अन आए भनिदिनु ल अर्जुनलाई, and you are fabulous Kabu, thank you Milanji and welcome on so SMS and dedication. र अर्जुनजी आउनुभयो है मिलनजी, तपाईँले वेट गरिरहनु भएको थियो उहाँलाई है। Anyway he is here again, so he is back again भन्न चाहन्छु। र मिलनजी once again welcome on this show. साथै अर्को टेक्स्ट रहेको छ प्रशान्तजीको र उहाँले लुकिङ हट, thank you. यो चिसो मौसममा हट चाहिँ नभनिदिनु न, मलाई कस्तो रिस उठेर आउँछ। एनिवे अर्को टेक्स्ट रहेको छ राहुलजीको ब्युटिफुल भोइस, thank you. साथै अर्जुनजीले चाहिँ thank you Milan on आयो रे, वेल मिलनजी आउनुभयो यपी। साथै मिलनजीले एक चुल्ठी बाटेर चिटिक्क परेर आइछौ, मम्मीले बाटिदिनु भएको हो कि के हो रे? नाइ, मैले यो आफै बाटेको, मलाई आफै बाट्न आउँछ, मैले सिकेर आएको, सानैदेखि सिकेको थिएँ होइन। र आज चाहिँ त्यो सिकाइदिनु भएको कुरा चाहिँ आफ्नो माझमा उपयोग गरौँ न भनेर चाहिँ आएको हो। र साथै अर्को चाहिँ तामाङ बिल्ला भाइको हाउ कि साह्रो दामी भोइस लेख्नु भएको छ, thank you. साथै सुमनजीले एक चुल्टी कपालको किम्मत तुम क्या जानो मिलनजी, एक चुटी कपाल की किम्मत तुम क्या जानो मिलनजी, मैले पनि भन्दै सुमनजी। एनिवे thank you. हल्का रमाइलो गरेको अवस्था। साथै निर्मलाजीले चितवन मनी मौसम त्यस्तै जाडो छ बुनु हो र दिदी? Okay, you too stay safe भन्न चाहन्छु ल, अनि take care of your health. र साथै जीवनजीले चाहिँ हेलो लेख्नु भएको छ, हाई नमस्ते जीवनजीले। साथै I love you, thank you for loving me. फेरि उहाँ के छ खबर कविताजी? मेरो एकदम ठिक छ, अनि हजुरको? साथै समनजीले ल ल सँगै बसेर सुनौँला है दिदी, ओके छ त समनजी। र साथै जीवनजीले चाहिँ तपाईँको भोइस राम्रो छ भन्नुभएको छ, thank you. अनि शैलेन्द्रजीले कविताजी आज नि यति छिटो चिसोमा प्रोग्राम चलाउँदै हुनुहुन्छ, best wishes, thank you so much शैलेन्द्रजी। साथै जीवनजीले looking gorgeous, thank you so much. र मनिषाजीले चाहिँ ए खोइ मेरो लागि मेसेज डेडिकेट गर्नु न हौ, त मेसेज मै डेडिकेट गरिदिन्छु है मनिषाजीको लागि। मनिषाजीलाई चाहिँ मैले एकदम मिस गरेको छु भन्न चाहन्छु सबैजनाको माझ। र मनिषाजी एकदम मिल्ने साथी पनि हुनुहुन्छ, एकदमै सपोर्टिभ, एकदमै हेल्पफुल हुनुहुन्छ। र मनिषाजीलाई चाहिँ मैले कति काम गराइरहेको हुन्छु, तर उहाँले काम एकदमै मजाले गरिदिनुहुन्छ, कहिले पनि दिक्क मान्नुहुन्न। She is really helpful, she is really एकदमै काइन्ड हार्टेड। तारिफ गर्न चाहिँ अब कति तारिफ गर्नु त्यो कम हुन्छ होला होइन सायद। एनिवे मनिषाजी, अघि मैले भनेको काम जुन तपाईँले चाहिँ कुन काम गर्नुभयो मलाई थाहा छैन, तर लेटेस्ट मेरो चाहिँ यहाँ मसँग कोही पनि अहिले हुनुहुन्न, सो त्यही भएर चाहिँ एउटा काम गरिदिनुहोस् न मनिषाजी, डङ्का डङ्ग गएर डिफ्रेन्ट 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 डट डट डटमा चाहिँ गर्नु है भनेर मैले भनेको थिएँ मनिषाजी, त्यो चाहिँ गर्नुभयो कि भएन यो पनि सोध्न चाहन्छु ल यहीँबाट। अनि साथै अर्को मेसेजतर्फ मुभ गर्न चाहन्छु। र राहुलजीले दिदी मेरो भाइ रोहितले तपाईँलाई लेख्नु भएकोलाई धेरै सम्झेको छ, मैले पनि सम्झेको छ भन्न चाहन्छु र नमस्ते पनि भन्न चाहन्छु। र त्यस्तै गरी सुमनजीले नेक्स्ट टाइम येलो ड्रेसमा आऊ है, ओके छ त। साथै निर्मलाजीले तिम्रो आफ्नो ख्याल गर, ख्याल गर, ओके बुनु भन्नुभएको छ, thank you. Punam पौडेलजीले so sweet voice, thank you so much. र मिलनजीले यो डिरेक्ट I love you भन्न चाहे अलि नपाइने हो कि यार भन्नुभएको छ। मैले अब I love you भन्दा I love you to भन्नु परिहाल्यो, अनि thank you for loving me भन्नु परिहाल्यो होइन, र I hate you भन्न त कहाँ मिल्यो र I love युको रिप्लाईमा। एनिवे मिलनजी thank you भन्न चाहन्छु। र सुमीजीले चाहिँ बिएस न्यौपाने सम्यक सी is live, हेर न सुन न प्रोग्राम, रेगुलर फलोवर बन एन्ड कमेन्ट गर्दै गर, उहाँले पढ्नुहुन्छ भन्नुभएको छ। सुमीजी thank you for your love and support र हेर्दै गर्नुहोस् है बिएस न्यौपानेजी र सम्यकजी। र साथै अशोकजीले I miss you मनिषाजी। मनिषाजी मेसेज आउन थाल्यो है, thank you कबुजी, गरिसके हौ अघि भन्दैछु झन् भन्नुभयो, thank you. र प्रकाशले thank you for my birthday wish लेख्नु भएको छ। ओके प्रकाशजी हजुर नै हुनुहुन्थ्यो बर्थडेवाला, ह्याप्पी बर्थडे बर्थडे बोय। कहाँ बर्थडे बोयले यसरी चाहिँ भन्नुहुन्छ त, खै चक्लेट्सहरू भनेर त भन्न मिल्ने, त्यही पनि लाइक भन्ने एउटा चलन छ, त्यही अनुसार ट्रेनमा गएको। Anyway happy birthday to you once again, many many happy returns of the day. तपाईँको बेस्ट विसेस दिन चाहन्छु अपकमिङ डेजको लागि। र साथै उन्नति प्रगति होस्, कहिले शिखर चाहिँ त्यो चुनोस्, कहिले पनि चाहिँ हार नखानुहोस् आफ्नो लाइफमा, साथै भन्न चाहे। र अर्को मेसेजतर्फ मुभ गर्न चाहन्छु। अनि अर्को मेसेज रहेको छ प्रशान्तजीको, अनि मिस हाम्रो मात्र पढ्ने हो र मिस पढ्न मात्र लाइभ आएको हो, अरू पनि केही गर्न पर्यो भन्नुभएको छ। के गर्नु पर्यो भन्नुहोस् न त। साथै निर्मलाजीले आज साह्रै नाइस देखिएको छौ बुनु, thank you so much दिदी। र अस्मिताजीले सङ सुन्न पाउँदैन? पाउँछ अस्मिताजी, तपाईँले त्यसको लागि चाहिँ www.musicjoyradio.com मा सुन्नुहोस्। अहिले पनि गीतहरू प्ले आउट भइरहेको छ, तपाईँले त्यहाँनिर हामीलाई चोइस गर्नु पनि तपाईँको गीतलाई म अहिले नै डेडिकेट पनि गरिदिन सक्छु उतापट्टि भनेर। र साथै सुमनजीले चाहिँ अब मोटिभेसनल प्रोग्राम नि लन्च गर्नुपर्छ, लाइक विकासन्द भन्नुभयो। यो प्रोग्राम मैले आज भर्खर सुनेको, कस्तो प्रोग्राम रहेछ, म युट्युबमा एकचोटि हेर्छु है। र साथसाथै अर्को मिलनजीले चाहिँ गर्नुभएको छ, येल्लो होइन सुमनजी, कबुलाई रेड ड्रेस सुहाउँछ। मिलनजीले चाहिँ राम्रै भन्नुभयो, हुन त मेरो red is my best color। साथै राहुलजीले दिदी Rohit is missing you a lot, thank you so much for missing me। मनिषजीले के हो कुरा भन्नुभएको छ, कुरा स्पष्ट छ मनिषजी। मनिषाजीले तपाईँलाई एकदम धेरै मिस गरिरहनु भएको छ र साथै हाई पनि लेख्नु भएको छ। अनि लियोजीले हजुर लास्ट क्युट, thank you। अनि त्यसपछि प्रकाशले चक्लेट होइन, we can join party with my friends, hi भन्नुभएको छ। ओके, पार्टी तो अभी सुरु हुई है भन्ने गीत पो याद आयो। एनिवे प्रकाशजी, thank you so much। र साथै सुमनजीले मलाई येल्लो ड्रेसमा हेर्न मन छ मिलनजी, नेक्स्ट टाइम स्योर लाउँछ होला भन्ने आश गरेको छु, निराश नबनाउनु है। ओके। र साथै मिलनजीले हस् लेख्नु भएको छ, हस् हस् हस्। र निर्मलाजीले बाई, ओके बाई बुनु, बाई बाई, टेक केयर the, have a good time। त्यस्तै गरी मनिषजीले माग गर्न यार मिस गर भन्नुभएको छ। मैले यो चाहिँ बुझिनँ। र साथै मेसेज लेख्नु भएको छ उहाँले, मेसेज गर्न यार मिस गर रे। मनिषजी, I'm also missing you and welcome on our show SMS and Dedication, म कविताको साथमा। र मिलनजीले सुमनजी लेख्नु भएको छ यहाँनिर मिलनजी, अनि त्यसपछि चाहिँ सुमनजीको चाहिँ कुराकानी भइरहेको छ। र साथै अर्को मेसेज रहेको छ सचिनजीको, cute voice, thank you। BS Neupane सम्यकले कस्तो क्युट हो, बिएस न्यौपाने सम्यक एउटै मान्छे हो है भन्नुभएको छ। मलाई थाहा थिएन नि त, लाइक सम्यक is another name जस्तो लाग्यो, अनि बिएस न्यौपाने भनेको चाहिँ एउटा नाम होला, बट सर्ट फर्ममा त्यो लेखेको होला जस्तो लागेको थियो। अनि बिएस न्यौपाने सम्यकजी भन्न चाहेँ ल। र अर्को टेक्स्ट रहेको छ नवराजीको, रोएर चल्दैन जिन्दगी, धोएर जाँदैन पीडा, त्यही पनि हाँस्ने प्रयास गर, छोएर थाहा हुँदैन दुःख। अवश्य पनि तपाईँले भन्नुभएको कुरा एकदमै सही हो, किनकि रोएर चल्दैन जिन्दगी, जति रोए पनि जिन्दगी चल्दैन र धुँदैमा कुनै पीडाहरू पनि जान्छन् भन्ने कुरा हुँदैन, तर पनि हाँस्ने प्रयास जारी गर्नुपर्छ, सदैव हाँसिरहनुपर्छ। जस्तै दुःख भए पनि सुख भए पनि हामीले त्यो छोएर कहिले पनि आभास गर्न सकिँदैन है। र समनजीले एमजे रेडियोमा कविता दिदीको भोइस गुन्जिँदैमा पनि सुन्न आउँछ है भन्नुभएको छ, thank you. र साथै आरएन तामाङजीले हाई लेख्नुभएको छ, हेलो। र दिगमजीले चाहिँ हाई बुने, हेलो नमस्ते। लोक ओलीजीले भोइसको धनी कविताजी भन्न चाहन्छु, धेरै राम्रो प्रोग्राम छ है, thank you so much। साथै सचिनजीले चाहिँ मान्छे पनि क्युट, भोइस पनि cute, so keep it up, thank you। अनि त्यसपछि सुमनजीले मिलनजीको रेड अनि मेरो yellow, you should wear one भन्नुभएको छ। म वान होइन टू नै वेयर गर्दिनँ, तपाईँहरू दुवैजनाको चाहिँ डेडिकेसन तपाईँ दुवैजनाको लागि चाहिँ म प्रस्तुत गर्नेछु। म अवश्य पनि त्यो दुइटै ड्रेसको साथमा आउनेछु फरक फरक दिनमा चाहिँ है भन्न चाहन्छु दुवैजनालाई। साथै मनिषाजीले चाहिँ आऊ डियर तास खेल, मैले जिते तिमी मेरो, तिमीले जिते म तिम्रो। यो त एकदम रमाइलो हो नि मनिषाजी। ल ठिक छ, तास खेल्नुपर्छ है, आउनुहोस् त, म तास लिएर आउनु ल, बेलुका खेल्नुपर्छ हजुरमा बसेर। साथै अर्को टेक्स्ट बलासोजीले हेलो लेख्नुभएको छ, नमस्ते। राजुजीले good job, thank you so much। Hari पाण्डेजीले तपाईँले देखा त सलमान खानको मुभी जाएको हो, पिङ्कीको याद आयो, सेम पिन्च भन्नुभएको छ। Thank you so much। म प्रायः हिन्दी मुभिजहरू हेर्दिनँ, एनिवे तपाईँलाई चाहिँ भन्नुभयो, म बेलुका यो मुभी एकचोटि हेर्छु के रहेछ भनेर चाहिँ ल। अनि सचिनजीले आज चितवनमा त लास्टै गर्मी छ, बट मौसम जाडो छ हो र मौसम जाडो अनि गर्मी यो कस्तो हो त नि, संयोग रहेछ ल। अनि प्रदीपजीले क्युट भोइस, thank you। साथै समनजीले ज्योत्सिना योगी मोडल मेरो क्रस रे भनिदिनु। ओके, ज्योत्सिना योगी हजुरको चाहिँ क्रस हो। ज्योत्सिनाजी उहाँले भन्नुभएको छ ल, एकचोटि यसो सुनिदिनु पर्यो समनजीको कुरा पनि। र साथै सुमीजीले पिङ्क सुट you cease. अनि बिएस न्यौपाने सम्यक चाहिँ मेरो अफिस कलिग हुनुहुन्छ, अब तिम्रो फलोवर हुनुहुन्छ अरे है, फ्यान भए भन्दै अफिसमा कराउनुहुन्छ अरे। Okay, thank you so much for loving me। साथै सचिनजीले हो नि हाहा लेख्नु भएको छ, हाँस्नुपर्छ, laughing is good for the health। र साथै फेरि पनि भन्न चाहन्छु, यो हो कार्यक्रम।